नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै समाजका आर्थिक सामाजिक विभिन्न पाटोहरू केलाउने गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। यति बेला बजेटमाथि घनीभूत छलफल चलिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारका अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमाथि विभिन्न कोणबाट टीका टिप्पणी भइरहेको छ। बजेट आउँदै गर्दा, बजेट सार्वजनिक हुँदै गर्दा निजी क्षेत्रका कतिपय व्यवसायीहरूले सकारात्मक छ, आशामुखी छ, निजी क्षेत्रलाई सम्बोधन गरिएको छ भन्दै सकारात्मक धारणा बजेट मार्फत सार्वजनिक गरेका थिए, बजेटमाथि सार्वजनिक गरेका थिए। तर बजेटमाथिको छलफल चल्दै गर्दा सदनमा बजेटका पक्ष र विपक्षमाथि घनीभूत छलफल गर्दै रातो किताब पल्टाउँदै गर्दा यति बेला भने प्रतिपक्षीले मात्रै होइन, सत्ता पक्षकै नेता र सांसदहरूले बजेटमाथि चर्को आलोचना गरिरहेका छन्। आरोप यतिसम्म लागेको छ कि नेकपा माओवादी केन्द्रका नेता कार्यकर्तालाई पोस्नका निम्ति, अर्थात् माओवादी केन्द्रका नेता र कार्यकर्तामुखी बजेट आए देश बनाउने, विकासलाई एउटा गन्तव्यमा पुर्याउने र जनतालाई सुखी र खुसी बनाउने खालको शिथिल बनेको अर्थतन्त्र उकास्ने गरी बजेट आएन भन्ने सिराबाट यति बेला चर्को आलोचना भइरहेको छ। यही बजेटमा झाँगिएको असन्तुष्टिले सत्ता गठबन्धन कतै ढल्ने त होइन भन्ने सिराबाट समेत बहस छेडिएको छ र यतातर्फ चासो सबैको मोडिएको छ। हुन त सत्ता पक्षको भूमिकामा रहेको तत्कालीन समयको नेपाली काङ्ग्रेस प्रतिपक्षी मोर्चामा धकेलिनु पर्दा छटपटाएको छ। काङ्ग्रेसका नेताहरूमा त्यो छटपटाहट देखिएको छ। हुँदा खाँदाको सत्ता माओवादी अध्यक्ष प्रचण्डलाई खुसी पार्न नसक्दा गुमाउँदाको पीडामा छटपटेका काङ्ग्रेसका नेताहरू गठबन्धनभित्र दरार आउँदा, असन्तुष्टि पोखिँदा खुच्चिङ भन्दै खुसी मनाइरहेका छन्, आश गरेर बसिरहेका छन् सत्ता गठबन्धन भत्केला र सत्तामा तर मार्न जाउँला भनेर यो खालको आश गरिरहेका छन्। तर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रासोपाका सभापति सहितका नेताहरूले बजेटमाथि असन्तुष्टि व्यक्त गरिरहँदा सरकारले गति दिन नसकेको, जनअपेक्षा जनआकांक्षा अनुसार काम गर्न नसकेको भनेर गुनासो पोखिरहँदा जसरी एमाले र रासोपाले समग्रतामा सरकारले गर्न नसकेका कामहरू अर्थात् सरकारको शिथिलतामा यसको दोष जति सबै प्रधानमन्त्री प्रचण्डमाथि थोपरेर पन्सिन खोजिरहेका छन्, जुन कुरालाई काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले पनि स्वीकार गरेका छन्। के सरकार प्रधानमन्त्री प्रचण्डको मात्रै हो त? के सरकारमा रहेका सत्तारूढ दलहरूले सरकारलाई गतिशील बनाउन, जनताका आकांक्षा अपेक्षा पूरा गर्न, विकासको गोरेटो कोर्न योगदान दिनु पर्दैन त? प्रश्न यतातर्फ पनि सोधिएको छ। यसरी बजेटमाथि छलफल हुँदै गर्दा सत्ता गठबन्धन ढल्ला र नयाँ बन्ला भन्ने सिराबाट विभिन्न आकलन अड्कलबाजी चल्दै गर्दा यति बेला भने संसदीय समितिमा एनजिओको खाजाको विषयले चर्चा पाएको छ। हुन त यो आइतबारको घटना हो। आइतबार संसदीय जुन प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिमा एउटा खाजाको विषयले निकै हङ्गामा मचिएको थियो। यो संसदीय समितिका सभापति थिए नेपाली काङ्ग्रेसका सांसद समेत रहेका नेता, जसको विषयमा यो खाजा रामहरि खतिवडा। संसदीय समितिमा बैठक बस्दै गर्दा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई समेत निम्ता दिएको थियो, लगायत समिति सदस्यहरू समेत बैठकमा उपस्थित भएका थिए। बैठकको माहौल फरक देखियो। सबैभन्दा पहिला अलि व्यवस्थित खालको एउटा खाजा टेबलमा आइपुग्यो। डायरी र पेन लगायतका सामग्री समेत टेबलमा देखिए। त्यसपछि त्यो खाजा र त्यहाँ दिएका उपहारबारे चासो व्यक्त भयो, जिज्ञासा व्यक्त भयो र गृहमन्त्री रवि लामिछानेले समेत चासो राखे। अन्य सदस्यले किन चासो नराखुन्? यसरी चासो राख्दै गर्दा खाजाको विषयमा, उपहारको विषयमा गन्थन मन्थन गर्दै गर्दा पोल खुल्यो, त्यो खाजा एनजिओले उपलब्ध गराएको थियो। एनजिओले कुन स्वार्थका निम्ति, संसदहरूलाई कुन प्रयोजनमा उपयोग गर्नका निम्ति खाजा दियो, यो खालको अभ्यास, यो खालको खाजा एनजिओले स्पोन्सर गर्ने परिस्थितिले राम्रो सन्देश जान्न भन्दै गृहमन्त्री रवि लामिछाने उठेर हिँडे र संसदीय समितिका राज्य व्यवस्था समितिका अन्य सदस्य पनि बाहिरिएपछि संसदको संसदीय समितिको बैठक स्थगन भयो, जसको आलोचना यति बेला काङ्ग्रेस नेता समेत रहेका सांसद रामहरि खतिवड़ाले बेहोर्नु परिरहेको छ। रामहरि खतिवड़ा सभापति रहेको राज्य व्यवस्था समितिको एनजिओको खाजाको विषयले बेजोडसँग यति बेला चर्चा पाएको छ। आखिर यो चर्चा के थियो त? यो चर्चा किन भइरहेको छ त? यसै विषयमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक समेत रहेका रमेश लेखकले संसदीय समिति बैठकमा एनजिओले खाजा खुवाउने अवस्था दुखद भएको भन्दै यस्ता खालका परनिर्भर अर्थात् अरूसँग आश्रित हुने प्रवृत्तिले राजनीतिलाई विकृत बनाउने चर्चा गरेका छन्। अबको क्रममा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकको यो अभिव्यक्ति।
त्यो विषयमा पनि चर्चा भयो। अब यो गम्भीर विषय हो, यो संवेदनशील विषय पनि हो। हालाकि कतिपय अरू समितिहरूमा पनि एनजिओहरूले बेला बखतमा खाजाको व्यवस्था गर्ने गरेका थिए। अब त्यो संसदले बेहोर्न नसकेर एनजिओले ल्याएको अथवा एनजिओसँग माग्या हो कि अब एनजिओहरूले पनि समितिका काम कारबाहीहरूलाई सहयोग गरिराखेका हुन्छन्, त्यही सन्दर्भमा गरे हो, त्यो त मलाई पर्याप्त जानकारी छैन। तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो। यो सचिवालय, संसद सचिवालय पहिला पहिला यो नेपाल सरकारकै सेवा अन्तर्गत पर्थ्यो निजामतीसँग। पछि हामीले यसलाई 58 सालमा एउटा विशेष सेवाका रूपमा संसद सेवा भनेर विकास गरेको हो र यसलाई चाहिँ त अलि संसदको कामको प्रकृति अलि फरक हुन्छ। कहिलेकाहीँ बिहान 7 बजीदेखि नै काम थालनी हुन्छ, समितिहरू सुरु हुन्छन्। कहिले चाहिँ त हाउस नै ढिलोसम्म बस्छ, 6, 7, 8, 9, 10 सम्म पनि बस्छ। त्यसो भएको हुनाले अब उहाँहरूको चाहिँ त त्यही ढङ्गले गरेको श्रम अनुसारको पारिश्रमिक अथवा भत्ताहरू पाउनु पर्यो भन्ने पनि विषय हो। अर्को कानुनले जुन 2064 सालमा सुविधाहरू दिएको थियो, जस्तो घर भाडाको सुविधा, शैक्षिक भत्ता, सुरक्षा भत्ता लगायतका दिएको थियो, त्यो चाहिँ त यो 14-15 वर्षमा पनि पुनरावलोकन भएन, यथावत रह्यो। 15 वर्षमा त धेरै फरक परिसकेको छ। अब त्यो बेला 3500मा काठमाडौँमा एउटा कोठा भाडामा पाइन्थ्यो होला, अहिले त 3500मा त पाउँदैन, तर 35का 3500 छ। त्यसो भए हुनाले कर्मचारी साथीहरूले माग राख्नु भएको छ सचिवालयको, त्यो मागहरू न्यायोचित छन्, जायज छन् भन्ने कुरामा सबै राजनीतिक दलहरू हामी सहमत छौँ। फेरि सबै राजनीतिक दलहरू सहमत छौँ, सभामुख, राष्ट्रिय सभाको सम्मानीय अध्यक्षजीहरू सबै सहमत हुनुहुन्छ। अब सरकारले चाहिँ त संसद, मैले त के आग्रह गरेँ, दुईटा कुरा। संसद सञ्चालन गर्नका लागि सरकारले आवश्यक अर्थको प्रबन्ध गरिदिनु पर्यो, सरकारले आर्थिक प्रबन्ध सरकारले गरिदिनु पर्यो। संसदले पनि मितव्ययी ढङ्गले चाहिँ त हामीले खर्च गर्नु पर्यो। हामीलाई एकदमै चाहिँ त चाहिया जति भन्नाले अब एकदम अमितव्ययी ढङ्गले खर्च गर्नु भएन, संसदले पनि मितव्ययी ढङ्गले नै खर्च गर्न खोजिराखेको छ। त्यो न्यूनतम रकम त अर्थले दिनु पर्यो नि त। अर्थले त्यो न्यूनतम रकम दिएन भने संसदका काम कारबाहीहरू प्रभावित हुन सक्छन्। त्यसकारण मेरो सरकारलाई तपाईँहरू मार्फत नै विशेष आग्रह छ, खास गरेर अर्थ मन्त्रालयलाई संसद सञ्चालन गर्नका लागि आवश्यक रकमको तत्काल सरकारले व्यवस्था गरोस्, ताकि कर्मचारीहरू सेवामा चाहिँ त प्रभावकारी रूपले उहाँहरू सेवा दिन सकुन् भन्ने नै मूल कुरा हो। त्यसका बारेमा हामी सबै एकै ठाउँमा छौँ, संसदभित्रका राजनीतिक दलहरू, सम्मान्य सभामुखजी, सम्मान्य उपसभामुखजी, सम्माननीय अध्यक्षजी, उपाध्यक्षजी र सबै राजनीतिक दलहरू हामी दुई तिनवटा कुरामा एक ठाउँमा छौँ। एउटा, कर्मचारी साथीहरूले राख्नुभएका माग उचित छन्, जायज छन्, न्यायोचित छन्, त्यसलाई सम्बोधन गर्नुपर्छ। सरकारले संसद सञ्चालनका लागि आवश्यक रकमको व्यवस्था गर्नुपर्छ र सदनले पनि संसदले पनि मितव्ययी ढङ्गले चाहिँ त प्राप्त रकमको सदुपयोग गर्नुपर्छ भन्ने नै मूल कुरा हो। यसमा सरकारकै मुख्य भूमिका भयो, सरकारले रकम दिनु पर्यो।
यो थियो कांग्रेस प्रमुख सचेतक रमेश लेखकको अभिव्यक्ति। यति बेला उनले एनजीओको खाजाको बारेमा चर्चा गरे। खाजा मात्रै होइन, संसद सचिवालयका कर्मचारीहरू आवश्यक खर्च विनियोजन अर्थ मन्त्रालयबाट नगरेका कारण आन्दोलन गरिरहेका छन्, आन्दोलित छन्। संसदका गतिविधि नै प्रभावित हुनेतर्फ समेत सचेत बन्नुपर्ने सरकारले संसद सचिवालयका कर्मचारीको आन्दोलन र जायज माग सम्बोधन गर्नुपर्ने, अर्थ मन्त्रालयले बजेट निकासा गर्नुपर्नेतर्फ समेत ध्यानाकर्षण गराए। अर्कोतर्फ एनजीओको खाजाको विषयमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले समेत खरो टिप्पणी गरेका छन्। चित्रबहादुर केसीले नेपाली राजनीतिक दल र नेताहरू एनजीओको खाजा, एनजीओकै खर्च, एनजीओकै स्पोन्सरमा चल्ने गरेको वास्तविकता उजागर गरे। उनले एनजीओले यतिसम्म गरेको छ कि एनजीओ बिना, एनजीओका ठेकेदार बिना हाम्रा दल र नेता चल्नै सक्दैनन्, यो सम्मको विकृत राजनीति हाम्रोमा छ भनेर वास्तविकता उजागर गरेका छन्। अबको क्रममा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको यो अभिव्यक्ति।
उनीहरूबाट सहयोग लिएर पार्टी चलाउने नेपाली नेताहरू हुन् नि, कर्मचारी पनि हुन् नि, दोषी एनजिओ आइएनजिओको होइन नि। प्रायः तपाईँको चाहिँ नि अब एनजिओ आइएनजिओले सहायताको नाममा देशका तपाईँको चाहिँ विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा उनीहरूको चाहिँ एप्रोच छ र उनीहरूले चाहिँ हस्तक्षेप गरिरहेका छन् र उनको आफ्नो अनुकूलको नीति पारित गराउने त्यो खेल आजको होइन, धेरै पहिलेदेखि भइरहेको।
हो, यहाँ स्पोन्सरमा राजनीति चलिरहेको छ, यसै कारण पनि चुनावमा गरेको खर्च उठाउनु छ अनि संसद छिरेपछि मन्त्री बनेपछि पैसा कमाउनु छ, राज्य कोषमाथि दोहन गर्नुपर्नेछ। यो खालको विकृत राजनीतिक प्रवृत्ति अन्त्य हुनुपर्छ अनि राजनीतिभित्र देश र जनताको सुव्यवस्था, खुसी र सुखी हुन चाहने नेपालीहरूको मुहार देख्न सक्नुपर्छ। अनि मात्रै नेपालको राजनीति विकृत भयो, अस्तव्यस्त अस्थिर राजनीतिले वाक्क दिक्क भयो भन्दै विदेश पलायन भइरहेका युवाहरू, दक्ष जनशक्ति यो देशमा केही छैन भन्दै पुँजी पलायन गरिरहेकाहरू यो देशमा अडिन सक्छन्। अनि मात्रै राजनीति सुसंस्कृत हुन सक्छ। राजनीतिमा छिराइएको विकृति, पैसा, शक्ति र पहुँचका निम्ति मरिहत्ते गर्ने लोभी पापी प्रवृत्ति अन्त्य हुनुपर्छ। यहीतर्फ चित्रबहादुर केसीले खबरदारी गर्दै थिए राष्ट्रिय जनमोर्चाका अध्यक्षले। यति बेला संसद सचिवालयका कर्मचारीहरू आन्दोलित छन्। उनीहरूको खासै ठुलो माग पनि छैन। उनीहरूले सेवा सुविधाका विषयमा केही प्रश्न उठाएका छन् र सँगसँगै संसद सञ्चालनका एउटा व्यवस्थित मितव्ययी खर्चका निम्ति समेत आफूहरूलाई अर्थ मन्त्रालयले बजेट दिएन, सरकारले आवश्यक सहजीकरण गरिदिएन भन्ने गुनासो बारम्बार पोख्नु परिरहेको छ। संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भइसकेपछि, सभामुख, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्षसम्मले दलका प्रमुख सचेतकसम्मलाई बोलाएर बैठक बस्नु परेको छ। यो बैठक बस्दै गर्दा संसद सचिवालयका कर्मचारीले आफ्ना माग र गुनासोहरू सभामुख, अध्यक्षदेखि दलका प्रमुख सचेतकसम्मलाई पोखेका छन्। आखिर संसद सचिवालयका कर्मचारीहरूको माग के के छन् त? किन आन्दोलित बन्नु परिरहेको छ त? यी माग सम्बोधन नहुँदासम्म संसद अवरुद्ध हुने परिस्थिति समेत आउन सक्छ। सरकार सचेत बन्नुपर्नेछ। अबका क्रममा संसद सचिवालयका कर्मचारीको आन्दोलन र उनीहरूले राखेका माग बारेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
प्रारम्भिक छलफल हो। आज सामान्य अब कर्मचारीका मागको विषयमा अब हामीले चाहिँ अनुरोध गरे जस्तै हामीले प्रमुख सचेतक सबै संसदीय दलका नेताहरू, सचेतकज्यूहरू र सिङ्गो हाम्रो व्यवस्थापन समितिका सम्मानीय सभामुखज्यू, अध्यक्षज्यू, उपसभामुख, उपाध्यक्ष, त्यसै गरी श्रीमान महासचिवज्यू, सचिवालय सचिवज्यूहरू र राष्ट्रिय सभाका सचिव सहित प्रशासन महाशाखा प्रमुख र हाम्रो तीनवटै विभागीय सङ्गठनको अध्यक्षज्यूहरू र आधिकारिक कर्मचारी युनियनको हाम्रो पदाधिकारी सहित हामीले अहिले सम्मानीय सभामुखज्यूको अध्यक्षतामा वार्ता गरियो।
यो वार्ता चाहिँ प्रारम्भिक भएको हुनाले अहिले उहाँहरूले चाहिँ अब अर्थ मन्त्रालयसँग नेगोसिएसन गरेर हामी तपाईँहरूलाई जानकारी गराउँछौँ मात्र भन्नुभयो। अहिले अब कुनै ठोस अब सहमति पनि भएको छैन र हाम्रो आन्दोलन पनि फिर्ता भएको छैन। आकलन गरिएको छ, त्यसले अब सामान्य रूपमा 5-6 करोड भयो भने चाहिँ कर्मचारीलाई वार्षिक चाहिँ पुग्छ। हाम्रो चाहिँ सामान्य 64 सालमा चाहिँ ऐनमा चाहिँ सम्बोधन भएको 3000 हो, त्यसलाई चाहिँ समयानुकूल परिवर्तन गर्नुपर्छ भन्ने हो हाम्रो एक।
भने जस्तै एक एक अर्को।
दोस्रो भनेको शैक्षिक हो, सामान्य 300 रुपियाँ छ, 300 रुपियाँले के हुन्छ। अनि त्यसै गरी हाम्रो चाहिँ अर्को मुद्दा भनेको श्रेणीविहीन साथीहरूको अनिवार्य अवकाश हुँदाखेरि खाइपाई आएको भन्दा पनि घट्ने चाहिँ अवस्था छ नि, त्यसको चाहिँ तलबमान छैटौँ तहको चाहिँ कायम हुनुपर्छ भन्ने हो। अनि त्यसै गरी हामीले यो अतिरिक्त समय काम गर्दाखेरि हामीलाई कुनै पनि सुविधा छैन। 74 सालको निर्वाचन अगाडिसम्म चाहिँ थियो, त्यसपछि छैन। अनि लगत्तै कोरोना आयो, कोरोना कालपछि पनि देशको अवस्था यस्तो छ भनेर हामीले यत्रो 7-8 वर्ष चाहिँ हामीले कुनै पनि सेवा सुविधा मागिएन। हजुरहरूलाई थाहा छँदैछ, बिहान 8 बजे समितिको बैठक राख्दाखेरि हामी 7 बजे आउनुपर्छ। राति 8 बजीसम्म हजुरहरूले देखिरहनु भएको छ, 8 बजीसम्म चाहिँ बैठक चल्दाखेरि हामी चाहिँ 9 बजे घर जानुपर्छ। तर कुनै पनि सेवा सुविधा हामीलाई छैन। इभन अब चाहिँ तपाईँको भनौँ न जाने साधनसम्म छैन क्या। हेर्नुहोस्, लामो समय अब म प्रत्यक्ष प्रसारणमै पनि काम गर्छु, अब लामो समयसम्म क्यामेराको साथीहरूदेखि लिएर होइन, कुनै पनि सेवा सुविधा नपाइकन संसद जस्तो ठाउँमा हामी चाहिँ कहिलेसम्म चाहिँ यो चाहिँ अब भनौँ न श्रम शोषणमा चाहिँ रहने भन्ने नै अहिले कर्मचारीको हेर्नुहोस्। अब हाम्रो चाहिँ अन्तिममा चाहिँ म सरहरूलाई के भन्न चाहन्छु भने 1958 सालमा जुन भावनाका साथ स्वायत्त संसद भनेर बनाइयो त्यो अनुसार चाहिँ भएन। सेवा सुविधा हामीलाई चाहिँ सोही बमोजिमको चाहिँ चाहियो। हामीले फेरि त्यो नभएको पनि मागेका छैनौँ, त्यसलाई समयानुकूल गराइदिनु पर्यो। सँगै चाहिँ काम गर्ने मान्यज्यूहरूले चाहिँ सबै सेवा सुविधा चाहिँ पाउने होइन, हामी चाहिँ जिरोमा बस्नुपर्ने, यो कहाँको चाहिँ अब न्यायसङ्गत हो होइन, यही नै हो। यथावत कुनै पनि हामीले उहाँहरूलाई चाहिँ कम्तीमा 3 दिनभित्र लिखित सहमति गरेर अब हामीलाई दिनुहुन्छ भने हामी ब्याक हुन्छौँ भनेका थियौँ। हाम्रो भोलि के छ, महासचिवज्यूकोमा चाहिँ घेराउ कार्यक्रम र कार्यालय समय बाहेक हामी काम चाहिँ गर्दैनौँ। सेवा सुविधा दिनुहुन्छ हामी काम गर्न रेडी छौँ, सेवा सुविधा दिनुहुन्न भने अब हामी चाहिँ कार्यालय समय बाहेक हामी काम गर्न सक्दैनौँ।
सुनिहाल्नुभयो संसद सचिवालयको आधिकारिक ट्रेड युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलबासेको अभिव्यक्ति र कर्मचारीको मागबारे। उनीहरू भन्दैछन् संसद सञ्चालनको समय सीमा निश्चित हुन्न, अतिरिक्त समयमा काम गर्दा न यातायात सुविधा न अतिरिक्त भत्ता लगायतका सुविधा। हामी श्रम शोषणमा परेका छौँ, त्यो पनि संसदभित्रै भनेर उनीहरूले गुनासो गरिरहेका छन्। हामीले काम गरे अनुसार, समय उपलब्ध गराए अनुसार पाउनुपर्ने सेवा सुविधा र संसद सञ्चालनका निम्ति आवश्यक पर्ने खर्चमा राज्यको अङ्कुश हुनुहुन्न, अन्यथा हामी आन्दोलनबाट पछि हट्दैनौँ। हामीलाई लिखित सहमति चाहिएको छ भनेर उनीहरूले माग राख्दैछन्। लिखित सहमति सहितको माग सम्बोधन नहुँदा अतिरिक्त समयको काम बन्द गर्ने र आफ्नो कार्यालय समयमा मात्रै उपस्थित हुने उनीहरूले बताइरहेका छन्। भोलिका आन्दोलनका कार्यक्रम पनि निरन्तर छन्। यद्यपि आजको बैठकलाई सभामुख प्रमुख सचेतकहरूले सकारात्मक भनिरहेका छन् र मङ्गलबार भोलि अर्थमन्त्रीसँग बसेर यो माग र मुद्दालाई सम्बोधन गराउने योजनामा दलका प्रमुख सचेतक, सभामुख लगायतकाहरू छन्। आखिर यो मागको विषयमा दलका प्रमुख सचेतकहरू, सांसदहरू र सभामुख, राष्ट्रिय सभाका अध्यक्षहरू कसरी प्रस्तुत भइरहेका छन् त? नेकपा एमालेका सांसद नेता समेत रहेका प्रमुख सचेतक महेश बर्तौलाले गुनासो र मागबारेमा छलफल भएको र सकारात्मक कुराकानी भएको र अर्थमन्त्रीसँग बसेर थप मागको विषयमा टुङ्गोमा पुग्ने बताएका छन्। अबको क्रममा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति।
संसदमा कार्यरत कर्मचारीहरूको साझा युनियन कर्मचारी युनियनले 11 बुँदे विशेष गरी संसदभित्र उहाँहरूको सेवासँग जोडिएका कतिपय वृद्धि विकाससँग जोडिएका न्यायोचित माग मुद्दा लिएर उहाँहरूले आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गर्नुभएको छ। त्यस सन्दर्भमा उहाँहरूले उठाएका न्यायोचित मागहरूलाई पुरा गर्ने, त्यसलाई व्यवस्थित गर्ने र उहाँहरूले आयोजना गर्न खोज्दै गर्नुभएका आन्दोलनका कार्यक्रमहरूलाई अब फिर्ता लिने तहको परिस्थिति विकास गर्ने, यसका लागि सामान्य सभामुखज्यूले आज बैठक बोलाउनु भयो। राष्ट्रिय सभाका सामान्य अध्यक्षज्यू पनि हुनुहुन्छ र सिङ्गो संसदका हामी पदाधिकारीहरू समेतको संयुक्त बैठक सम्पन्न भयो। त्यो बैठकको एउटै निष्कर्ष के रह्यो भने कर्मचारी साथीहरूले उठाउनुभएका न्यायोचित मागहरू पुरा गर्नुपर्छ, नम्बर 1। दोस्रो, त्यो न्यायोचित मागहरू पुरा गर्नका लागि सरकारले आवश्यक बजेटहरूको विनियोजन पनि गर्नुपर्ने अवस्था छ। आजभन्दा 15-17 वर्ष अगाडि कतिपय ऐन नियमावलीमा भएका व्यवस्थाहरू त्यो आजको दिनमा सान्दर्भिक छैन, सेवासँग, भत्ता सुविधाहरूसँग हो ती विषयहरूमा पनि समयानुकूल गर्ने कुरालाई सरकार सकारात्मक हुनुपर्छ र हामी पार्लियामेन्टभित्रका सबै संसदका पदाधिकारीहरू यो विषयमा न्यायोचित मागहरू पुरा गर्ने सन्दर्भमा हामी सकारात्मक छौँ र सरकारलाई विशेष गरी अर्थमन्त्रीसँग पनि जोडिएका विषय भए अर्थमन्त्रीज्यूलाई पनि यसको सन्दर्भमा भोलि नै उहाँहरूसँग हामी संयुक्त रूपमा बैठक गर्ने र कर्मचारीलाई आन्दोलनकै तहमा पुग्ने अवस्था नबनाउने यो कुरामा हामीले गम्भीरताका साथ चाहिँ आज हामी छलफल गऱ्यौँ। र अर्को कुरा, संसदको समग्र काम प्रक्रियाहरूमा पनि सरकारले आवश्यक बजेट विनियोजन नगर्दाखेरि कामहरू प्रभावित भए भन्ने गुनासोहरू पनि आइरहेको अवस्था छ। जस्तो विभिन्न एनजिओहरूले संसदको बैठक बिहान वा बेलुका, संसदीय समितिका बैठकहरू बिहान वा बेलुका अतिरिक्त समय वा सार्वजनिक विधामा आयोजना गर्दा त्यसको लागि हाजा समेत एनजिओहरूले चाहिँ पठाउन पर्ने जस्तो परिस्थितिहरू विकास भए भन्ने गरेका हामीले ती घटनाहरू देखेँ। यी दुःखद घटनाहरू हुन्। यसले के देखाउँछ भने संसदको नियमित काम प्रक्रियाहरूमा आवश्यक पर्ने बजेट व्यवस्थापन हुन नसक्दाखेरि यस खालका परिस्थितिहरू कतै विकास त भएका होइनन्। त्यसकारण यसतर्फ पनि आज हामीले समीक्षा गरेका छौँ र संसदको समग्र प्रभावकारितामा व्यवस्थित कामलाई अगाडि बढाउनका लागि संसदका कर्मचारीहरूको मनोबललाई उच्च बनाउनुपर्छ। यो पाटोमा हामीले ख्याल दिनुपर्छ, सरकारले उचित यस सन्दर्भमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भयो र भोलि हामी अर्थमन्त्रीसँग बसेर आवश्यक निर्णय गर्छौँ र संसदको गतिविधि अगाडि बढाउनका लागि सरकारले विनियोजन गर्नुपर्ने न्यूनतम खर्चहरूमा सरकारले चाहिँ यसमा कन्जुसाइ गर्न पाउनुहुन्न, दिल खुला गरेर, हात खुला गरेर व्यवस्थापन गर्नुपर्छ, विनियोजन गर्नुपर्छ भन्ने कुरा नै आजको यो कुरा अब अर्थमन्त्रीसँग बसेर टुङ्ग्याउँछौँ हामी। पहिलो कुरा के छ भने कतिपय मागहरू यहीँबाट संसद सचिवालयबाट पुरा गर्न सकिन्छ, तर अर्थसँग जोडिएका कुराहरू छन्। अर्थसँग जोडिएका विषयहरू चाहिँ अर्थ मन्त्रालयले नै त्यो दायित्वको कुरा छ, अर्थ मन्त्रालयले नै यसलाई चाहिँ उसले कमिटमेन्ट गर्नुपर्छ, ऊ पनि सहमत हुनुपर्छ। अर्थ मन्त्रालय सहमत भयो भने मात्रै त्यस पछाडि अन्य हिजो 15 वर्ष अगाडि हाम्रा नियमावली वा ऐनमा व्यवस्था भएका सेवा सुविधाहरूका सन्दर्भमा कतिपय कर्मचारीका भत्ताहरू, पारिश्रमिकका कुराहरूमा त्यो धेरै पुरानो छ। त्यो आज समयानुकूल बनाउनका लागि अर्थ मन्त्रालयको अनुमति त्यो जरुर आवश्यक छ। त्यो कुरा चाहिँ उहाँसँगै बसेर जाने गरेको आजको बैठकको निर्णय भएको छ।
सुनिहाल्नुभयो एमाले प्रमुख सचेतक महेश बर्तौलाको अभिव्यक्ति। उनी भन्दै थिए संसद सचिवालयका कर्मचारीहरूको जायज माग सम्बोधन गर्नुपर्छ, बजेटसँग सम्बन्धित आर्थिक भारसँग सम्बन्धित विषयवस्तुलाई अर्थ मन्त्रालयसम्म पुर्याएर सम्बोधन गराउनुपर्छ। अनि सँगसँगै एनजिओको खाजाको बारेमा जसरी संसदको संसदीय समितिमा जसरी एनजिओको खाजाले प्रवेश पायो, चर्चा पायो र एनजिओको स्पोन्सरको विषयमा बाहिर आयो, यो लज्जित हुने खालको छ। यस्तो खालको राजनीतिक अभ्यास गरिनुहुन्न, यसले राजनीतिलाई थप विकृत बनाउनेछ भनेर चिन्ता समेत जाहेर गर्दै थिए। यति बेला आन्दोलनै आन्दोलनको मौसम देखिएको छ। ट्याङ्कर व्यवसायीहरू आयल निगमको कदम विरुद्ध आन्दोलित छन् भने कबाड व्यवसायीहरू काठमाडौँ महानगरपालिकाको निर्णय र बन्देज विरुद्ध आन्दोलित छन्। यति बेला काठमाडौँ महानगरपालिकाले कबाड व्यवसायीहरूले राखिरहेका माग र मुद्दा मार्फत आन्दोलन झेल्नु परिरहेको छ। अर्थात् कबाड व्यवसायीहरू समेत काठमाडौँ महानगरपालिकाले व्यवसाय गर्न सक्ने वातावरण नबनाएको, आफूहरूमाथि अन्याय र थिचोमिचो गरेको भन्दै काठमाडौँ महानगर विरुद्ध आन्दोलित भइरहेका छन्। उनीहरूको माग सम्बोधन गराउने सङ्केतसम्म पनि महानगरका मेयर बालेन्द्र शाहले देखाएका छैनन्। उनी पेलेरै अगाडि बढ्ने, काठमाडौँ कबाड भण्डारण गर्ने, काठमाडौँ कबाडीहरूको अखडा बनाउने थलो बन्न सक्दैन भन्ने तरिकाले उनी निर्मम बनिरहेका छन्। कबाड व्यवसायीहरू मन लाग्दै गर्ने, हामीहरूलाई बाइपास गरेर हाम्रो व्यवसायलाई हस्तक्षेप गरेर अगाडि बढ्ने कदम स्वीकार्य हुन्न, देशैभरको कबाडी उठाउँदैनौँ, हामी ठप्प पार्छौँ भनेर चेतावनी दिइरहेका छन्। यता कबाड व्यवसायीको आन्दोलन काठमाडौँ महानगरले झेल्नु परिरहेको छ। अर्कोतर्फ नेपाल आयल निगमको तेल बोक्ने ट्याङ्कर मजदुरहरूको हडताल भने चार बुँदे सहमति मार्फत केही सम्बोधन भएको छ। उनीहरूले सामाजिक सुरक्षा कोषमा आबद्धता, चालक र सहचालकलाई जोखिम भत्ता लगायत तलब सेवा सुविधा लगायतका विषयलाई श्रम ऐन अनुसारको तलब सेवा सुविधा, बैङ्कमा राख्नुपर्ने दोब्बर ग्यारेन्टी लगायतका विषयलाई खारेज गर्नुपर्ने लगायतका माग उठाएका थिए र आन्दोलित भएका थिए। ट्याङ्कर व्यवसायीहरूको आन्दोलनका कारण कतिपय पेट्रोल पम्पहरूमा लामो लाइन लाग्ने अवस्था देखिएको थियो। पेट्रोलियम पदार्थको हाहाकार हुने सङ्केत देखिएको थियो। यद्यपि यो खालको एउटा समस्या आउन सक्ने, पेट्रोलियम पदार्थको हाहाकार हुन सक्नेलाई देखेर नेपाल आयल निगमले चार बुँदे सहमति गरेको छ। चार बुँदे सहमतिपछि ट्याङ्कर मजदुरहरूको हडताल तत्काललाई स्थगित भएको छ भने मजदुरहरूको माग 15 दिनभित्र सम्बोधन गर्ने गरी एउटा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मन्त्रालयको संयोजकत्वमा जुन छलफल भएर चार बुँदे सहमति जुटेको छ, मजदुरका माग 15 दिनभित्र सम्बोधन गर्ने गरी एउटा मुख्य सहमति जुटेको छ। यसपछि पेट्रोलियम ट्याङ्कर मजदुरहरूको हडताल रोकिएको छ। अब भने पेट्रोलियम पदार्थको आयात सँगसँगै वितरण सहज हुने अवस्था देखिँदैछ। यसरी आन्दोलनै आन्दोलनको मौसम देखिएको छ। सडकमा पेट्रोलियम ट्याङ्कर मजदुरहरूको आन्दोलन तत्काललाई टारिएको छ भने सदनमा संसद सचिवालयका कर्मचारीहरू सेवा सुविधा र सुविधाको माग राख्दै आन्दोलित छन्। यो आन्दोलन बारम्बार हुँदै आएको छ, पटक पटक दोहोरिँदै आएको छ, तर सम्बोधन गर्नुपर्ने निकाय सरकारका निकायहरू, संसद सचिवालयका उच्च पदस्थ पदाधिकारीहरू, सभामुख लगायतका दलका प्रमुख सचेतकहरू उनीहरू छलफलमा जुटेका छन्। उनीहरूको छलफलले यी आन्दोलनहरूलाई छिनोफानो लगाउला या लगाउन्न, यो भने प्रतीक्षाको विषय बनेको छ। यता सत्ता पक्ष र प्रतिपक्ष बीचको जुवारी चल्दै गर्दा यही मेसोमा मजदुरहरू समेत हडतालमा छन्, विभिन्न कर्मचारीहरू समेत हडतालमा छन्। उनीहरूका माग र मुद्दालाई सम्बोधन गर्नुपर्ने चटारो समेत सरकारलाई परेको छ। यति बेला सत्ता घटककै एउटा दल नेकपा एकीकृत समाजवादी महाधिवेशनको सम्मुखमा छ। यो महाधिवेशनबाट नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नै दोहोरिन्छन् वा उनीमाथि अरूले हस्तक्षेप गर्छन् भन्ने सिराबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। हुन त सम्मानित नेता झलनाथ खनालदेखि महासचिव सम्मका व्यक्तिहरूले माधव कुमार नेपाललाई टक्कर दिँदैछन्। घनश्याम भूषालदेखि सम्मानित नेता झलनाथ खनालसम्म नेतृत्वका आकांक्षी छन्, तर माधव कुमार नेपाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने वैचारिक मतभेद पार्टीमा नभएको र अन्य खालका खटपट पनि नभएकोले हामी एक ढिक्का छौँ, एउटै विचारमा अघि बढिरहेका छौँ, एउटै पार्टी नीतिमा अघि बढिरहेका छौँ, समस्या छैन भन्ने जवाफ दिइरहेका छन्। सार्वजनिक खपतका निम्ति मात्रै हो वा एकीकृत समाजवादीमा वैचारिक ध्रुवीकरण र मतभेद छैन त? अबको क्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको यो अभिव्यक्ति।
अहिले हाम्रो पार्टीमा विचारको कुनै मतभेद छैन, किनभने समाजवादलाई सबभन्दा झन्डा फहराउँदै अगाडि सार्ने हाम्रो पार्टीको नाम नै हो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी। यो समाजवादी नामले नै के बताउँछ भने हामी समाजवादको यात्रामा अगाडि बढ्छौँ भनेर पहिलो दिनदेखि नै पाइला त्यतै अगाडि सारेका छौँ। त्यतिखेरै हामीले घोषणापत्र जारी गर्दाखेरि वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले प्रष्ट हाम्रा सोच र धारणाहरू अगाडि सारेका छौँ। पार्टीका विभिन्न बैठकहरूबाट त्यसका विभिन्न पक्षहरूको व्याख्या विश्लेषण गर्दै हामी अगाडि बढेका छौँ। स्वाभाविक रूपमा पार्टीको महाधिवेशनले यी विचारहरूलाई व्यवस्थित रूपमा अगाडि सार्नुपर्ने आवश्यकता पर्दछ। त्यसो हुनाले हामी यो महाधिवेशनबाट नै पहिलो पार्टी बन्न गइरहेका छौँ जसले नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्दैछ। र यसको निम्ति हाम्रा सम्पूर्ण नेता र कार्यकर्ताहरूको सामूहिक बुद्धि, कुनै एउटाको बुद्धि विवेक होइन, सबैको सामूहिक बुद्धिबाट नै हामीले दस्तावेजहरू एकताबद्ध भएर अगाडि सारिरहेका छौँ। यस अर्थमा तपाईँहरूले पनि अझै यसलाई अध्ययन गर्नुहोस्, यसलाई समृद्ध बनाउनका लागि भूमिका खेल्नुहोस् र यसरी हाम्रो पार्टीले अरू पार्टीहरूका लागि पनि यसरी नै विचार अगाडि सार्ने काममा अग्रसरता लिनुपर्दछ भने प्रेरित पनि गर्न सकौँ।
सुनिहाल्नुभयो पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। उनी भन्दैछन् पार्टीभित्र वैचारिक, नीतिगत लगायतका अनेक लफडामा फस्ने होइन, यस्ता खालका बेमेल पनि छैनन्। हामी वैचारिक रूपमा, नीतिगत रूपमा अन्य दलहरूलाई, समाजवादतर्फ उन्मुख भएका वामपन्थी धार बोकेका दलहरूलाई समेत लिड गर्ने गरी, नेतृत्व गर्ने गरी अगाडि बढ्नुपर्छ। वैचारिक सङ्घर्षमा बेमेलमा अगाडि बढ्नुहुन्न भन्ने तरिकाले उनले निर्देशित गर्दै थिए र एकीकृत समाजवादीमा वैचारिक मतभेद बाहिर प्रश्न उठाइए जस्तो, बाहिर कुरा काटिए जस्तो बेमेल नरहेको आश्वासन समेत दिँदै थिए। अर्थात् नेता कार्यकर्तादेखि समग्र जनतालाई आश्वस्त पार्दै थिए। यता माधव कुमार नेपाल एकीकृत समाजवादीका अध्यक्षले वैचारिक बेमेल छैन, मत भिन्नता छैन, हामी एक ढिक्का छौँ, एउटै सिद्धान्त, एउटै विचार र एउटै धारमा अघि बढिरहेका छौँ भनेर दाबी गरिरहँदा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल भने सहमति टाउको जोडेर हुन्छ कि अङ्कमाल गरेर हुन्छ भन्दै आफ्नो टिप्पणी गरिरहेका छन्। वैचारिक रूपमा, नीति सिद्धान्त र विचारका रूपमा सुस्पष्ट भएर मात्रै पार्टी अगाडि बढ्न सक्छ, बेमेलहरू एकीकृत हुन सक्छन् र हामी एउटा सही गन्तव्यतर्फ अगाडि बढ्न सक्ने पार्टी बनाउन सक्छौँ, अनि मात्रै सहकार्य र एक ढिक्का भएर अगाडि बढ्न सक्ने अवस्था आउन सक्छ भनिरहेका छन्। अर्थात् आफ्नो नीति सिद्धान्त र विचार अर्थात् सबै चिजमा माधव कुमार नेपाल सहमत हुन्छन् भने उनलाई नेतृत्व स्वीकार गर्न तयार, न अन्यथा उनीमाथि हस्तक्षेप हुन सक्छ भन्ने कुरा दर्ज गरिरहेका छन् नेकपा एकीकृत समाजवादीका झलनाथ खनाल। वैचारिक कार्यनीति र राजनीतिक कार्यदिशामा आधारित भएर सहमतिमा जानुपर्ने भन्दै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दिएको यो अभिव्यक्ति हेरौँ।
अब नेतृत्व निर्माण गर्ने भनेको कमरेडहरूले भने जस्तै एकदमै सहमतिका साथ नेतृत्व निर्माण गर्नुपर्छ। तर सहमति भनेको के? सहमति भनेको के माथि आधारित हुन्छ? यसो हामीले टाउका जोरेर हुन्छ कि अङ्कमाल गरौँ कमरेडहरू भनेर हुन्छ कि केले हाम्रो एकता गर्छ? तपाईँ जम्मै के आधारमा यहाँ जुटेका छौँ? हामी जुटेको भनेकै एउटा वैचारिक राजनीतिक कार्यदिशाको आधारमा, नीतिको आधारमा, सिद्धान्तको आधारमा, एउटा लक्ष्यको आधारमा तब हामी जुटेका छौँ। पार्टी भनेको त्यस्तै हो, त्यो निश्चित आदर्श सिद्धान्त नीतिको आधारमा जुटेका हुन्छ। ठिक त्यसरी नै नेतृत्व निर्माण पनि सही वैचारिक राजनीतिक आधारमा हुन्छ। सहमतिका साथ गर्नुपर्छ, एकदम ठिक। तर त्यो सहमति केमाथि आधारित हुनु पर्यो? वैचारिक राजनीतिक कार्यदिशा सिद्धान्तमाथि आधारित हुनु पर्यो। त्यस्तो आधारित सहमतिको नेतृत्व निर्माण गर्यौँ भने त्यो सुनमा सुगन्ध हुन्छ। त्यसै हामी सुन मात्रै नबनाउँ, सुगन्ध आउने सुन बनाउँ। त्यसको लागि हामी सबैले प्रयत्न गर्नुपर्ने हुन्छ। सबैले प्रयत्न गऱ्यौँ भने सुनमा सुगन्ध आउँछ।
यो थियो एकीकृत समाजवादीका सम्मानित नेता समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालको अभिव्यक्ति। उनी भन्दैछन्, सहमति नेतृत्वमा टाउको जोडेर कि अङ्कमाल गरेर भन्दै प्रश्न उठाइरहेका छन् र सँगसँगै भनिरहेका छन्, वैचारिक राजनैतिक कार्यदिशाका आधारमा एउटा सिद्धान्त र विचारमा सुस्पष्ट हुने गरी मात्रै एउटा सहमतिका साथ अगाडि बढ्न सकिन्छ, अन्यथा प्रतिस्पर्धाबाट जसलाई सर्वस्वीकार्य मानिन्छ, जसलाई धेरैले स्वीकार गर्छन् त्यस्तो नेतृत्व छानिन्छ, त्यसकै विचार र सिद्धान्तका आधारमा पार्टी अगाडि बढ्छ भन्ने सङ्केत गरिरहेका छन्। यहाँ नेतृत्वका निम्ति आकांक्षा झलनाथ खनालले पनि व्यक्त गरिरहेका छन्। यहाँ झलनाथ खनाल र माधव कुमार नेपाल मात्रै होइन, यहाँ महासचिव समेत यति बेला नेतृत्वका आकांक्षी छन्। महासचिवलाई समेत केही युवा नेताहरूले अगाडि सारिरहेका छन्। अब नेपाल, खनाल र भूषाल बीचको एउटा यो प्रतिस्पर्धाले एकीकृत समाजवादीलाई कस्तो गन्तव्यमा लैजाला त? अहिलेकै सङ्गठन, अहिलेकै नीति, अहिलेकै विचार, अहिलेकै सिद्धान्तबाट एकीकृत समाजवादी अगाडि बढ्ला अनि समाजवादी धारलाई अगाडि बढाइरहेका छौँ, बोकिरहेका छौँ भन्नेतर्फ अगाडि बढ्ला, वा यो पार्टीले, एकीकृत समाजवादीले आफूलाई परिष्कृत गर्दै जनताका माग र मुद्दा, देशलाई समृद्ध बनाउने मुद्दालाई बोकेर अब हामी फरक हौँ, फरक तरिकाले अघि बढ्छौँ, सुशासनयुक्त समाज निर्माण गर्छौँ, व्यवस्थित सुव्यवस्थित राजनीतिको अभ्यास गर्छौँ भन्ने स्थापित गरेर देखाउँछन्। यो भने चासोको व्यक्त भइरहेको छ। यता राजनीतिक वृत्तमा सत्ता गठबन्धन जोगाउने र भत्काउने सिराबाट छलफल भइरहँदा, बहस भइरहँदा बजेटमाथि सत्तारूढ दलभित्रै तिक्तता छिडिएको छ। अर्थात् सत्तारूढ दलभित्रैबाट बजेटमाथि एउटा असन्तुष्टि देखिएको छ र यो असन्तुष्टिलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने त्यति धेरै महत्त्व दिएका छैनन्। यो असन्तुष्टि सामान्य हो, बाहिर आए जस्तो, बाहिर प्रश्न उठे जस्तो त्यति ठुलो असन्तुष्टि छैन, यो अभिव्यक्तिका लागि मात्रै हो, यसले गठबन्धन भत्किन्न ढल्दैन भन्ने अभिव्यक्ति प्रधानमन्त्री प्रचण्डले दिइरहेका छन्। अनि प्रधानमन्त्री प्रचण्डले रासोपाका नेताहरूको उनीहरूका अभिव्यक्तिलाई लिएर यो त बाध्यता हो नि भन्ने सम्मको अभिव्यक्ति दिइरहेका छन्। अनि तिनै प्रधानमन्त्री प्रचण्डले तेस्रो कार्यकाल सुरुवात गर्दै गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको दावी गरेका छन्। आखिर प्रधानमन्त्री प्रचण्डले सुशासन, सामाजिक न्याय र समृद्धिको नेतृत्व गरिरहेको तेस्रो कार्यकाललाई कसरी स्मरण गरेका छन् त? अबको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति।
नेपाली इतिहासमा नै सबभन्दा ठूला सफलता हासिल गरिएका छन्। यी यस्ता मानकहरू हुन्। राज्य, राजनीतिक दल र आम जनसमुदायले सहकार्य र एकता कायम हुँदा हामीले बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सक्छौँ भन्ने प्रमाणहरू पनि प्रस्तुत हुँदै गएका छन्। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा विशेष अपिल गर्न चाहन्छु, राष्ट्रियता शब्दमा होइन, कर्ममा व्यक्त हुनुपर्दछ। हाम्रा सबै गतिविधिहरू हाम्रो व्यक्तिगत स्वार्थ र निजी भविष्यका निम्ति मात्र होइन, सिङ्गो देशको प्रतिष्ठा र सिङ्गो देश र जनताको भविष्यका निम्ति समर्पित हुनुपर्दछ। उत्पादन, उत्पादकत्व वृद्धि र देशैभित्र रोजगारीका नयाँ नयाँ अवसरहरूको सिर्जना गर्न सरकारले यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषि र सूचना प्रविधिका क्षेत्रलाई सर्वाधिक प्राथमिकतामा राखेको छ र महत्व दिएको छ। मैले भन्दै आएको छु, आजको विश्व परिस्थितिमा नेपाल जस्तो देशका निम्ति अर्थतन्त्रको प्रमुख आधार कृषि नै हो। कृषिमा आधारित उद्योगहरूको स्थापना गर्नु, कृषि क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धिका निम्ति विज्ञान र प्रविधिको प्रयोग गर्नु यो आधारभूत कुरा हो। र त्यसको साथै आजको युग सूचना प्रविधिको युग हुनाले मैले नीति कार्यक्रम र बजेट निर्माण गर्दा पनि सूचना प्रविधिलाई लिडिङ नेतृत्वदायी भूमिका दिएर मात्रै हामीले देशको विकासलाई गति दिन सकिन्छ भन्दै आएको छु।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। उनी देश र नागरिकको भविष्यको चिन्ता, आत्मनिर्भर अर्थतन्त्रको विकास सँगसँगै कृषिमा आधारित औद्योगिकरण र उत्पादन बढाउँदै बजारीकरणसम्मको नीतिमा र IT प्रविधिलाई एउटा उत्पादन र रोजगारीसँग जोड्ने तरिकाले अगाडि बढिरहेको दावी गर्दै थिए। यति मात्रै होइन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन नेकपा एमाले अध्यक्षले बजेटमाथि अभिव्यक्त गरिरहेको विचारलाई, बजेटमाथि गरिरहेको टिप्पणीलाई र सँगसँगै आइजिपी परिवर्तन गर्ने पक्षमा प्रधानमन्त्री रहेको भन्दै बाहिर उठिरहेका प्रश्नहरूलाई समेत जवाफ दिएका छन्। चितवनमा पुगेर विमानस्थलमा ओर्लिँदै गर्दा सञ्चारकर्मीसँग छोटो प्रतिक्रिया दिँदै प्रधानमन्त्री प्रचण्डले बाहिर उठिरहेको प्रश्न जस्तो गठबन्धन समस्यामा नपर्ने र यो बाहिर उठिरहेको बेमेल विवाद भने खासै ठुलो नभएको र यसैका कारण गठबन्धन अप्ठ्यारोमा नपर्ने बताएका छन्। अबको क्रममा प्रधानमन्त्री प्रचण्डले गठबन्धनमा समस्या नरहेको, बाहिर उठेका फरक मत र विचार सामान्य भएको र आइजिपी फेरबदल गर्ने कसरतमा नभएको भन्दै गरेको दावी प्रस्तुत गर्छौं। अबको क्रममा प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्ति।
समग्रमा सन्तोषजनक र राम्रो नै छ र सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट चाहिँ जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ। तैपनि मैले विगतमा भने जस्तै राष्ट्र र जनताको अपेक्षा अनुसार अझ गति दिन चाहिँ आवश्यक छ भन्ने बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। मैले अस्तिको दिन मात्रै तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु।
के हो खास कुरा यो?
त्यही स्पिरिटमा उहाँहरूले बाहिर उठेको हुँदैन।
भनेपछि आइजिपी परिवर्तन हुँदैन।
यो थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा समस्या छैन, बजेटमा सन्तोष गर्ने अवस्था नदेखिए पनि त्यति धेरै बिगार्ने खालको बजेट छैन भन्दै अभिव्यक्ति दिएका थिए। यति बेला आइजिपी परिवर्तनको चलखेलबारे उठेको प्रश्नको जवाब समेत प्रधानमन्त्री प्रचण्डले दिँदै थिए। यता सत्ता पक्षकै नेताहरू कोही प्रश्न उठाउँदैछन्, कोही प्रश्नको जवाफ दिँदैछन्। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको जुहारी चलिरहेको छ। केपी शर्मा ओली सत्ता गठबन्धनभित्र भाग खोज्नका निम्ति, गठबन्धनमा आफ्नो स्पेस बढाउनका निम्ति आलोचना गरिरहेका छन् प्रधानमन्त्री प्रचण्डदेखि अर्थमन्त्री वर्षमान पुनको। अनि प्रधानमन्त्री प्रचण्डले बैठक बोलाउँछन्, सुटुक्क बालुवाटार पुग्छन् अनि केही समय यो बेमेल अर्थात् आरोप प्रत्यारोप असन्तुष्टि मत्थर हुन्छ। आखिर सत्ता गठबन्धनभित्र दरार पैदा भइरहेको छ कि सत्तामा स्पेस खोज्ने, भागबण्डामा अलिकति ठुलो भाग खोज्ने गरी एउटा यो भाग खोज्ने खालको घुर्क्याउने काम भइरहेको छ। यसले सबैलाई तरङ्गित बनाइरहेको छ। यता सत्ता गठबन्धनभित्र दरार पैदा भएको अड्कलबाजी र आकलन भइरहँदा रासोपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री सहकारी काण्डका कारण सशङ्कित छन्, उनी त्रसित पनि छन्। संसदीय छानबिन समिति मार्फत सहकारी घोटालामा उठेको प्रश्नको छानबिन भइरहेको छ। विभिन्न बहानामा आवरणमा धेरै सङ्कटग्रस्त सहकारीमाथि छानबिन गर्ने भनिए पनि विशेष गरी यो मुद्दा तत्कालीन समयको ग्यालेक्सी 4K television खोल्नका निम्ति गरिएको गोर्खा मिडिया नेटवर्कमा लगिएको सहकारीको लगानीतर्फ केन्द्रित छ। अनि तत्कालीन समयका व्यावसायिक साझेदार जीवी राई र वर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने लक्षित नै छानबिन संसदीय छानबिन समितिले गर्दैछ, जुन एउटा संसदीय छानबिन समितिलाई 3 महिनाको एउटा समय सीमा दिइएको छ। आखिर लामो समयसम्म बैठक नै नबसिकन समय व्यतीत गरेको गुजारेको संसदीय छानबिन समितिले काम कसरी अगाडि बढाइरहेको छ त?
यो संसदीय छानबिन समितिले 3 महिनाको समय सीमामै प्रतिवेदन तयार गर्न सक्छ कि सक्दैन त? यसै विषयमा संसदीय छानबिन समितिका संयोजक सूर्य थापाले कार्यविधि तयार गर्दै प्रक्रिया अघि बढाएको भन्दै गरेको दाबी प्रस्तुत गर्छौँ। अबको क्रममा यो हेरौँ।
सहकारी संस्था बचत दुरुपयोगसँग सम्बन्धित जुन संसदीय विशेष छानबिन समिति गठन भएको छ, त्यसको तेस्रो बैठक आज सम्पन्न भएको छ। पहिलो बैठकबाट हामीले समितिको कार्यविधि बनाउने गरी चाहिँ सचिवालयलाई जिम्मेवारी दिएका थियौँ। समितिले दोस्रो बैठकमा कार्यविधिको मस्यौदा प्रस्तुत गरेको थियो। सामान्य छलफल भइसकेपछि हामीले यो कार्यादेश निर्माण समिति जुन टिओआर निर्माण समिति थियो, कानुन मन्त्री माननीय पदम गिरीको नेतृत्वको, र कार्यादेशमा सम्बन्धित भएर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता मान्यज्यूहरूसँग हामीले कार्यादेशको एकरूपताको निम्ति छलफल गर्ने निर्णय गरेका थियौँ। आजको बैठकमा कार्यादेशसँग सम्बन्धित रहनुभएका मान्यज्यूहरू माननीय महेश बर्तौला, माननीय हितराज पाण्डे, माननीय रमेश लेखक, माननीय ज्ञानेन्द्रबहादुर कार्की र माननीय जीवन परियार उपस्थित हुनुभयो। उहाँहरूले कार्यादेश निर्माणको एकरूप बुझाइका बारेमा समितिलाई जानकारी गराउनुभयो। हामीले अरू विभिन्न पक्षसँग पनि उहाँहरूसँग छलफल गऱ्यौँ र त्यस आधारमा कार्यविधिमा हामीले छलफल गऱ्यौँ। छलफल गरेर आज समितिको कार्यविधि सर्वसम्मतिले पारित भएको छ। हामीले मस्यौदा कार्यविधिमा छलफल गरेर त्यसलाई प्राप्त विभिन्न खालका सुझावहरू समेट्ने गरी पारित गरेका छौँ र हामीले विभिन्न छानबिन समिति, जाँचबुझ आयोग लगायतले विगतमा अध्ययन गरेका प्रतिवेदनहरू चाहिँ उपलब्ध गराउन सम्बन्धित निकायलाई दोस्रो बैठकबाटै पत्राचार गरेका थियौँ। त्यसमध्ये धेरै अधिक सङ्ख्याका प्रतिवेदनहरू प्राप्त भइसकेका छन् र सबै प्राप्त गरिसक्ने गरी पनि समितिलाई समन्वय गर्न निर्देशन दिएका छौँ। र अब कार्यादेशमा कार्यविधिमा चाहिँ जुन कार्यविधि जुन सुझावसहित पारित भएको छ त्यसलाई अन्तिम रूप दिने र त्यसलाई प्रमाणीकरण गर्ने कार्यसँगै अब समितिले औपचारिक रूपमा काम अगाडि बढाउने चाहिँ सबै तयारी आधार प्राप्त भएको छ। कार्यविधि चाहिँ हामीले जुन बनाएका छौँ त्यसले हामीलाई काम गर्ने धेरै बाटोहरू तय गरेको छ, हामीलाई सजिलो बनाएको छ। त्यस अनुरूप हामीले पहिलो छलफल सङ्घीय सहकारी मन्त्रालय, सहकारी विभाग, सहकारी बोर्ड, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति सहितका निकायहरूसँग छलफल गर्ने र आजको सहकारीको समस्याका बारेमा, बचत अपचलन दुरुपयोगको बारेमा र समग्र अवस्थितिको बारेमा जानकारी लिने, त्यस आधारमा अरू तथ्य सूचनाहरू प्राप्त गर्ने कामहरू गर्नेछौँ। हामी प्रादेशिक सहकारीसँग सम्बन्धित निकायहरू र स्थानीय तहका चाहिँ सम्बन्धित स्थानीय तहबाट पनि यो चाहिँ तथ्यहरू सङ्कलन गर्ने, जानकारीहरू लिने काम गर्नेछौँ।
यो थियो समस्याग्रस्त सहकारीमाथि र सँगसँगै उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी काण्डमाथि समेत छानबिन गरेर प्रतिवेदन पेश गर्ने गरी गठित संसदीय समितिको बैठक र जुन संसदीय समितिले थालिरहेको काम कारबाही बारेको जानकारी दिँदै थिए समिति संयोजक सूर्य थापा। यो समितिले कसरी छानबिनको प्रक्रिया अगाडि बढाउला, कस्तो प्रतिवेदन बुझाउला अनि रास्वपा सभापति रवि लामिछाने दोषी देखिएलान् वा निर्दोष साबित होलान्, यतातर्फ अब धेरैको ध्यान सोझिएको छ। तर काम गराई हेर्दा, यसको सक्रियता हेर्दा यसले समेत केही उपलब्धि हासिल गर्न सक्ने आकलन भने गर्न सकेको छैन। अर्थात् यो सबै मिलीभगतमा मुद्दा मिलाउने, हिजोका फाइल खुल्नबाट रोक्ने लगायतसँग साँठगाँठ हुने कोणबाट यो संसदीय छानबिन समिति अघि बढेको लख धेरैले काट्न थालेका छन्। यता विवादका बीच चर्चाका बीच, फन्डाका बीच रासोपाका नेताहरूले मन्त्रीमण्डलमा सहभागी भएको 100 दिन पुरा गरेका छन्। यो 100 दिन पुरा गर्दै गर्दा केही खास गर्ने हुटुटी बोकेर गएका रासोपाका नेताहरू गर्नै पर्ने एउटा गहन जिम्मेवारी बोकेका मन्त्रालयमा छन्, शिक्षामा छन्, श्रममा छन्, गृह जस्ता महत्त्वपूर्ण मन्त्रालयमा नेतृत्व गरिरहेका छन्। यसरी नेतृत्व गरिरहेका मन्त्रीहरूले खासमा यो 100 दिनमा गरे चाहिँ के? यति बेला पनि 2 देखि 5 हजार युवाहरू विदेशमा भौतारिँदै उच्च शिक्षा र रोजगारी खोज्दै विमानस्थलबाट उडिरहेका छन्। यो देशमा केही छैन, भविष्य छैन भन्ने चिन्तामा अझै पनि धेरै युवाहरू छन्। यसरी बेरोजगारीको चरम मारमा पिल्सिएका युवा बाहिरिँदै गर्दा श्रम सामाजिक सुरक्षा मन्त्रीले आखिर गरे चाहिँ के त? अब रासोपा उपसभापति समेत रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको 100 दिने काम कारबाहीको फेरिस्ता बारेको अभिव्यक्ति प्रस्तुत गर्छौँ, यो हेरौँ।
श्रम स्वीकृति प्रक्रियामा हुन सक्ने ठगी नियन्त्रण भएको हाम्रो बुझाइ छ। अब यो ठगी भन्ने कुरा चाहिँ ठगेको प्रमाण खासै पाइँदैन, अनि ठगेको प्रमाण नभएपछि प्रमाण दिन गाह्रो हुने, अनि फेरि भन्दाखेरि आरोप मात्रै लगायो भन्ने भएर अलिक गाह्रो हुँदो रहेछ। तर हाम्रो आन्तरिक स्टडी चाहिँ एकदमै ठुलो ठगीलाई चाहिँ हामीले जोगाएको भन्ने हाम्रो बुझाइ छ। अब पछाडि कुनै बेला हामीले सक्यौँ भने हामी डाटासहित पनि यहाँहरूलाई प्रेजेन्ट गरौँला। अर्को हामीले श्रमाधान योजना सुरुवात गऱ्यौँ। जुन श्रमाधान योजना अन्तर्गत हाम्रो एउटा पोइन्ट चाहिँ कल सेन्टर, कल सेन्टरको नि मलाई थाहा छ साथीहरूले एकदमै धेरै अध्ययन गरिराख्नु भएको छ र हामीले सोचेको जस्तो कल सेन्टर हुन सकिरहेको छैन भन्ने कुरा हामीलाई रियलाइजेसन छ, महसुस भइरहेको छ। त्यसको लागि आज पनि आज बेलुका 6:30 बजे मैले बैठक राखेको छु। मलाई निरन्तर कल सेन्टरलाई चाहिँ स्तरीय बनाउनुपर्छ भन्ने कुरामा हामी सजग छौँ, त्यसमा हामी काम गरिरहेका छौँ, कम्प्लेनहरू हामीले लिइरहेका छौँ। त्यस कारणले मलाई आशा छ साउन 1 गते पछाडि चाहिँ हामीले सोचे जस्तो कल सेन्टर बन्छ भन्ने त्यसको तयारी चाहिँ हामी यो असार महिनाभरि अझ कन्टिन्यू गरिरहनेछौँ र साउनबाट त्यो लागू हुनेछ भन्ने मलाई लाग्छ। त्यसमा नेपाली नागरिकहरू यस्तो एउटा कार्यविधि बनेको थियो जसले चाहिँ अङ्ग्रेजी विषय लिएर मास्टर डिग्री गरेको छ भने पनि उसले चाहिँ विदेशमा काम गर्न जानको लागि चाहिँ अङ्ग्रेजी भाषा सिकेर 50 नम्बर ल्याएर मात्रै जानुपर्ने भन्ने किसिमको चाहिँ विवादास्पद चाहिँ एउटा कार्यविधि थियो, त्यसलाई हामीले खारेजै गरेका छौँ। त्यसै गरी हामीले यो माग प्रमाणीकरण गर्ने चाहिँ मन्त्रालयको काम होइन, मन्त्रालय चाहिँ पोलिसी बनाउने हो। मन्त्रालयले चाहिँ त्यसलाई सहजीकरण गर्नका लागि चाहिँ हामीले सम्बन्धित जसले त्यो जुन क्षेत्रले गरिरहेछ उनीहरूले नै त्यो काम गर्नलाई सहजीकरण गर्ने हो भनेर हामीले त्यसलाई काम गरेका छौँ। यसैमा तपाईँहरूलाई जानकारी पनि होला, केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ हामीले कन्सुलर विभाग र श्रम मन्त्रालयको संयुक्त प्रयासमा परराष्ट्र मन्त्रालयको त्यसमा सहयोगमा हामीले यो विदेशमा रहेका नियोगहरूबाट अनलाइनबाटै गर्न सक्ने गरी अझ छिटो छरितो हामीले सुरुवात गरिसकेका छौँ आबुधाबीबाट र अब यो चाहिँ सबै हाम्रो नियोग भएका सबै देशहरूमा यो लागू हुन्छ। सम्भवतः साउन 1 गतेबाट हामी त्यो पनि लागू गर्छौँ, जसले गर्दाखेरि चाहिँ यो मागपत्र प्रमाणीकरणको समस्या जुन देखिराखिएको छ र यसलाई जुन भाषा जुन भाष्य निर्माण गर्न खोजिराखेको छ समाजमा त्यो त्यस्तो छैन र त्यो सहजै रूपमा गर्न सकिन्छ र त्यसले कसैलाई काम गर्नलाई असहज बनाउँदैन। त्यसका चाहिँ केही लुप होलहरू चाहिँ हामीले त्यसलाई चाहिँ खारेजी गर्नको लागि सिस्टममा जान खोजेको हुनाले हामीले त्यो कार्यविधि पनि हामीले खारेज गरेका छौँ। त्यसै गरी जापान, कोरिया र इजरायलको लागि चाहिँ हामीले अध्ययन गरिरहेका छौँ। अब सम्भवतः एकदमै छिटो यसको पनि हामी अन्तिम निर्णयमा जाँदैछौँ।
यो थियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको 100 दिने कार्यकाल पुरा गर्दाको उपलब्धिको अभिव्यक्ति। यति बेला श्रमिकहरू बेरोजगारी समस्याको मारले, युवाहरू देशमा कुनै सम्भावना छैन भन्दै विदेश उडिरहेका छन्। यस अवस्थाले देश वृद्धाश्रम बन्ने हो कि भन्ने चिन्ता अभिव्यक्त भइरहेको छ। प्रधानमन्त्री, अर्थमन्त्री भनिरहेका छन् देशमै आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्छ, कृषिमा आत्मनिर्भर बनाउँदै कृषि औद्योगिक क्षेत्रसँग कृषिलाई जोड्नुपर्छ भनिरहेका छन्। तर श्रम मन्त्री भनिरहेका छन् जापान, कोरिया लगायतका देशमा श्रम गन्तव्यको बारेमा अध्ययन गरिरहेका छौँ। के श्रमिकलाई, दक्ष जनशक्तिलाई, युवाहरूलाई विदेशमा बेचेर रेमिटेन्सले नै देश चलाउनका निम्ति नयाँहरूले खास केही गर्छौँ, जनताको अवस्था बदल्छौँ भनेर आएका हुन्? यतातर्फ अब प्रश्न सोधिएको छ। हिजो अरूमाथि प्रश्न उठाउनेहरूतर्फ नै आफै प्रश्नको घेराबन्दीमा छन्। राजनीति सत्ता स्वार्थको खेती बन्नुहुन्न। देश र जनतालाई भजाएर आफू मात्रै राज्यकोषमा रमाउने एउटा माध्यम बन्नुहुन्न। देश र जनताका निम्ति खास अर्थमा परिवर्तन गर्ने गरी देशलाई समृद्ध बनाउँदै नागरिकलाई सुखी र खुसी बनाउन राजनीतिज्ञले, शासक र प्रशासकले भूमिका खेल्नुपर्छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।